This is AP1 HD.
Coca-Cola presents Nepal Idol Season 6. Title sponsor Coca-Cola. Halftime Coke Time. Powered by Joy.
Beautiful by nature.
Internet partner Dish Home Fibernet. Education partner Nami College. Hair care partner
Shrikesh Hair Oil.
Study abroad partner
KIEC.
Hospitality partner Royal Tulip. Fashion partner Kate Clothing. Supported by Kuti Resort and Spa. Exclusive voting partner eSewa. Exclusively on AP1 HD TV.
Hello Nepal, hello world. उपस्थित भइसकेका छौँ नेपाल आइडल सिजन 6 लिएर। 6 अर्थात् 6। न्युमेरोलोजीले भन्छ अङ्क 6 प्रतीक हो जिम्मेवारी र प्रेमको। यसपटक त्यसैले नेपाल आइडल सिजन 6 को स्लोगन पनि रहेको छ, सधैँ सबैको प्यारो। यो पटक सिजन 6 मा एउटा कुरा छ फिक्स, त्यो के भने जेनजी जेनेरेसनको चोइस अनि भोइस र पारखी जेनेरेसनको फरमाइस दुवैबाट लोडेड हुनेछ सिजन 6। अर्को एउटा कुरा पनि छ फिक्स, त्यो के भने यसका जजहरू अर्थात् निर्णायकको भूमिकामा हुनुहुन्छ कुल कालीप्रसाद,
पानी त्यो डाँडामा सँगै चढौँला नि उकालो, झर्ने सँगै ओह्रालो, तिमी र म घुम्न जाउँ न।
इनोभेटिभ इन्दिरा,
सपनीमा तिमी भइदिए, विपनीमा तिमी भइदिए, जिन्दगी यो कस्तो हुन्थ्यो होला, जिन्दगीमा तिमी भइदिए।
अनि नोबल न्यू बज्राचार्य। सिजन 6 को सुरुवात यो जलमग्न फेवाताल किनारबाट हुँदै गरे तापनि म विश्वस्त छु नेपाल आइडल सिजन 6 ले आगो लाउनेवाला छ। फेवातालको यो किनार जहाँ हावा सङ्गीतमय छ, सपना माछापुच्छ्रे जस्तो सुन्दर छ। पोखराको यो कुल भाइब्समा मिसिँदैछ इटहरीको स्वैग अनि नेपालगञ्जको हिट, र यो सँगसँगै जोडिने नै भयो काठमाडौँको चिल एन्ड मिस्ट। सिजन 6 मा अर्को एउटा कुरा पनि छ फिक्स, त्यो के हो भने यसको होस्ट जुन तपाईँले देखिराख्नु भएको छ म।
र मेरो को-होस्ट हुनुहुनेछ, drum rolls, none other than Asif Shah, Asif Shah, Asif Shah.
सुरु गरौँ। ऊ जितेर राम्रो छैन।
नयाँ छ सेट पनि है, जोस पनि नयाँ छ, सिजन पनि नयाँ छ। आउनुहोस् त, काम सुरु गरिहालौँ छिटो। ल श्री गणेश गरौँ है।
हेलो सर, हेलो म्याम, नमस्ते।
हाई, नमस्ते।
ओ हेलो, के नाम हो भाइ?
मेरो जितेन्द्र गुरुङ, अनि मलाई चाहिँ सबैले जिदान भनेर बोलाउनुहुन्छ। जिदान।
जिदान हो?
जिदान,
फ्रेन्च फुटबल प्लेयर हो क्या हो?
मेरो ममले चाहिँ धेरै फुटबल हेर्नुहुन्थ्यो पहिला, हेर्नुहुन्थ्यो हजुर, अनि त्यही भएर चाहिँ मम्मीले जिदान राम्रो।
खेल्नुहुन्थ्यो? ए हेर्नुहुन्थ्यो? ए
तपाईँ पनि सानोमा यस्तो रिस उठ्यो भने यस्तो गर्दिनँ,
टाउकोले हिर्काउनुहुन्छ क्या?
कपालै बिग्रियो मेरो यहाँ एक्सन गर्दा। Why are you so nervous? हामी यस्तो हाँसिरहेछौँ, हाम्रो मजाकसँग तपाईँको पनि मजाक मिल्नुपर्छ क्या, नि मजा आउँछ है।
है,
जितेन्द्र, तपाईँ राम्रो गाउनुहुन्छ भन्ने त यहाँ यत्तिकै सिरियसनेसबाट थाहा पाइसकेँ मैले,
गोल्डन कार्ड नि दिइहाल्नु नि त।
तर सुन्न चाहिँ पर्छ फेरि।
के गीत गाउनुहुन्छ?
प्रेमध्वज प्रधानज्यूको चाहिँ नमान लाज यसरी भन्ने गीत धेरै।
ल नमान लाज त हामी सुन्छौँ नै, अरू गीत कुन गीत आउँछ?
हजुर, रक पनि म गाउँछु हल्का। मुक्ति रिबेल ब्यान्डको चाहिँ घर जाउँ।
हो, सुनौ सुनौ त।
हजुर, मलाई गिटार चाहिन्छ एकछिन।
हाजिर छ गिटार तपाईँको सेवामा।
आकाशैमा नौलाखे तारा, तिमी बिना म बेसहारा। लौ न नि, लौ न नि, अब म के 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 गरौँ, छैन मेरो कोही सहारा। आकाशैमा अनगिन्ती तारा, तिमी बिना भएछु बेसहारा। लौ न नि के गरौँ हो, छैन मेरो कोही सहारा। लुकी छिपी नहेर कान्छी मलाई, दो भन्दैमा पिचासले समाउला, आहै म देखियो। मस्किन हेर त्यसरी। हिमालको पल्लोपट्टि चौरी गाईको कोठ, सुन्तलाको केसरा जस्तो कान्छी तिम्रो ओठ। नाम के हो भन न कान्छी, घर कहाँ हो भन न, तिमीलाई हेर्दै वैशालु भयो यो मेरो मन। माया बस्यो एकै नजरले, आकाशैमा तिमी बिना भएछु बेसहारा। के गरौँ म, छैन मेरो कोही सहारा।
Thank you.
I love it, कस्तो राम्रो।
ल प्रिपेयर गरेर गीत पनि सुनौ त।
होइन, अब तिमीले यो नमान लाज गाउनु लाग्यो।
हजुर।
ल यो चाहिँ तिमीले गजब गायो भने चाहिँ नि मेरो साइडबाट चाहिँ नि केही नयाँ हुनसक्छ है। म एकदम राम्रो तिमीसँग एक्सपेक्ट गर्छु है नमान लाज चाहिँ।
है।
म्युजिक ल।
क्या आवाज छ,
नमान लाज यसरी के झुम्छ जिन्दगी मेरो, के झुम्छ जिन्दगी मेरो, नआऊ सामु यसरी कि अड्छ ढुकढुकी मेरो, कि अड्छ ढुकढुकी मेरो, नमान लाज यसरी।
भेरी डिफरेन्ट, फरक छ, भेरी नाइस।
यी पैसामा बतासिँदै नआउन आकाशिँदै, के थाहा भोलि कल्पी रुनु छ कि निसासिँदै, रुनु छ कि निसासिँदै, नमान लाज यसरी के झुम्छ जिन्दगी मेरो, के झुम्छ जिन्दगी मेरो, नआऊ सामु यसरी। जतन गरेको दिल मेरो नटिप है यो फुल मेरो, म प्रेममा डराउँछु हुने हो कि यो भुल मेरो, हुने हो कि यो भुल मेरो, नमान लाज यसरी के झुम्छ जिन्दगी मेरो, के झुम्छ जिन्दगी मेरो, नआऊ सामु यसरी, नआऊ सामु यसरी।
हो, न्यु सरलाई कस्तो लाग्यो म भनिदिउँ? न्यु सरलाई पहिलो गीत चाहिँ एकदम फ्यान्टास्टिक लाग्यो होइन?
हजुर।
त्यसपछि न्यु सरको दिमागमा गोल्डन माइक भन्ने पनि आयो। त्यसपछि न्यु सरले यो गीत सुन्नुभयो। न्यु सरको चाहिँ जुन हिसाबले जुन जेनेरेसनको हुनुहुन्छ नि, उहाँले चाहिँ त्यो एकदम ओरिजिनालिटी पनि खोज्दै हुनुहुन्थ्यो तपाईँको भर्सटालिटी हेर्नको लागि होइन?
हजुर। हजुर। हजुर।
सो त्यस पछाडि चाहिँ I don't know, I think golden mic चाहिँ उहाँको दिमागबाट हट्यो।
जिनानले चाहिँ नि सुरुमा चाहिँ नि एकदम गोल चाहिँ राम्रै गरेको हो है है है।
तर है सर, तर
तर यो गीत चाहिँ छ नि, यो गीत चाहिँ हामीले यो आइडलमा आएर यति सुने यति होइन होइन,
हजुर। हजुर।
अझै चाहिँ तिमीले यो गीतलाई अझै राम्रो गर्न सक्छौ कि? जिनान चाहिँ नि एकदम चाहिँ लामो दौडको घोडा जस्तो लागिरहेछ मलाई है।
पुरानो गीतहरू कसरी जीवन्त हुन्छ जब नयाँ जेनेरेसनले त्यसलाई प्रस्तुत गर्छ।
ओहो ओहो
तर कोही कोही कलाकार कस्तो हुन्छ, सुरुवातबाटै फरक हुन्छ क्या स्टाइल नै।
उहाँले जुन गीत गाए पनि, जुन विधा गाए पनि उहाँको आफ्नो एउटा स्टाइल हुन्छ, एउटा पर्सनालिटी हुन्छ कि सिङ्गिङमा।
हजुर।
कति कलाकारलाई त्यो पत्ता लगाउन गाह्रो हुन्छ, तपाईँको अलरेडी त्यो छ। मेरो लागि चाहिँ राम्रो, एकदमै राम्रो प्रस्तुति भन्छु म चाहिँ।
हस्, thank you ma'am, thank you.
तर
मलाई त्यो अलिकति कामहरू मात्रै के, एक ठाउँ ठाउँमा काम जति एकदम स्वाभाविक हुनुपर्ने त्यो मात्र अलिकति नभएको जस्तो लाग्यो है।
हजुर। हजुर।
काली के छ?
मेरो बोल्ने पालो आयो ल। म त माइकै अफ गरेर बस्छु नि त प्रायः उहाँहरू बोल्दाखेरि। सबैभन्दा राम्रो कुरा तपाईँले हरेक खालको गीतलाई, हरेक जेनराको गीतलाई उति नै इज्जत दिनुहुँदो रहेछ। त्यसो गरेपछि हरेक जेनराले पनि तपाईँलाई इज्जत दिन्छ।
हजुर।
मेरो पनि त्यति नै इज्जत छ। अब दोस्रो राउन्डमा गोल्डन कार्ड दिनको लागि म दाजुलाई सिफारिस गर्दछु।
सुरु गर्ने बित्तिकै दिन मन लागिसकेको थियो मलाई।
नमस्ते, मेरो नाम चाहिँ पवन लामिछाने, म चाहिँ हेटौँडा मकवानपुरबाट। अहिले म लाइभ कन्सर्टहरू गर्छु, सानोतिनो इभेन्टहरू गर्छु। म्युजिकमा केही गर्छु भनेर एक वर्ष जति भयो म रेगुलरली अरू कामहरू छोडेर म्युजिकमै लागिरहेको छु, म्युजिक रियाजहरू गर्छु। अहिले अब मम्मीले सपोर्ट गर्नुहुन्छ, फ्यामिलीले सपोर्ट बिस्तारै गर्छन् भन्ने आश चाहिँ छ, तर अहिलेसम्म चाहिँ आफूले नै आफूलाई बिल्डअप गरिरहेको छु। लाइफै म्युजिकलाई दिइसकेँ, सो म्युजिकमा ठुलो नाम नकमाए पनि मैले म्युजिकमा गरेको जति पनि अहिलेसम्म मेहनत छ त्यो कुराहरू बाहिर एक्सपोजर चाहिँ गर्छु अनि एउटा राम्रो म्युजिसियनको रूपमा चिनिने मन छ।
नमस्ते, नमस्ते सर, नमस्ते म्याम।
नमस्ते।
काम चाहिँ के गर्नुहुन्छ
काम म सानोतिनो अनलाइन मार्केटिङ।
ल, एकदम राम्रो।
त्यसो भए तपाईँ सेलेक्ट हुनुभयो भने तपाईँले सेल्फ मार्केटिङ पनि बवाल गर्ने हुनुभयो है, गर्नुपर्छ नि होइन, जानेपछि होइन, आफ्नो ट्यालेन्ट हो नि होइन।
I hope so. हजुर हजुर।
अनि कुन गीत लिएर आउनुभएको छ?
सुनौ,
अहिले लोलाएका हाम्रो गुलाम अली खान साहबको।
अनि त्यो बाहेक अरू कस्तो कस्तो खालको गीत गाउनुहुन्छ?
अरू म पप टाइपको, जस्तै हजुरको एउटा कम्पोजिसन लैजा चरी मलाई एकदम मनपर्ने सङ।
पपमा कस्तो गाउनुहुन्छ? हो र? ल सुन्नु त, लैजा चल।
हजुर।
सुन्नु सुन्नु ल।
ओके, कर्ड।
कुरा सुन्छु नाना थरी, गाँठो पर्छ छातीभरि, बह पोख्ने ठाउँ छैन, बसेकी छु बाटो हेरी, लैजा चरी मेरो खबर, जहाँ होला उसको सहर, लैजा चरी मेरो खबर, जहाँ होला उसको सहर। चुरा पोतेसँग खेल्न बाँकी नै छ डोली चढ्न, उसको आँखाभित्र आफ्नो रमाएको रूप हेर्न, चुरा पोतेसँग खेल्न बाँकी नै छ डोली चढ्न, उसको आँखाभित्र आफ्नो रमाएको रूप हेर्न, मुटु काप्छ सधैँ थरर, एक नास साझा सबेर, लैजा चरी।
यो गीत राम्रो भएको कि गायकको राम्रो भएको, के भएको यो?
यो चाहिँ उहाँको आवाज एकदम फरक आवाज सुन्यौँ हामीले।
गीत चाहिँ राम्रो होइन,
टोन पनि एकदम फरक, त्यसले झन् मजा आएको।
गीत चाहिँ राम्रो होइन।
गीत पनि राम्रो हो हजुर, गीत राम्रो हो, हाम्रो गायक राम्रो हो होइन। अनि गायकको आवाज एकदमै, तपाईँको आवाज टोन नै अर्कै लाग्यो कि।
मेन यो नेपाल आइडलको स्टेज राम्रो रहेछ। यहाँ चाहिँ नि जो कलाकार पनि एकदमै छ नि
मलाई सबैभन्दा मन परेको के हो भने अब योगी दाईले गाउँदाखेरि उहाँको आफ्नो स्टाइल थियो होइन, तपाईँले चाहिँ त्यसबाट त्यति प्रभावित नभइकन आफ्नै बनाएर गाउनुभयो कि है। अब जहाँसम्म लाग्छ अर्को गीत सुन्नु पर्दैन, तपाईँ एकदम राम्रोसँग
मलाई पनि अलि पर्दैन कि जस्तो लाग्यो।
लोलाएका उसले सुनाउँछु भनेको थियो होइन।
त्यो अर्को राउन्डमा सुन्नु, अर्को राउन्डमा सुन्नु न।
अर्को राउन्डमा
ल अर्को राउन्डमा सुन्ने है त्यो गीत। ल
Thank you.
ए लिनुहोस्, धेरै धेरै बधाई छ है तपाईँलाई।
Thank you ma'am, thank you sir.
कस्तो Unique छ आवाज तपाईँको, फरक छ के जे होस् है, राम्रो छ।
एउटा कुरो भनौँ, तपाईँले अघि प्र्याक्टिस गरिरहनु भएको थियो नि, त्योभन्दा यो राम्रो गाउनुभयो अझ।
नमस्ते।
हाई नमस्ते।
कहाँदेखिको भन् त?
सिलगढीमा।
सिलगढीमा हो? ल ल,
सिलगढी हजुर सपिङ गर्न जानुभएको थियो क्या?
होइन हामी सुन्न गएको उनीहरूलाई।
ए ओके।
उसले चाहिँ नि उसको हातबाट मैले चिया चाहिँ नि खाएको छु हो है।
ओ हस्, हामी पनि सुनौँ न त।
हजुर हजुर,
हजुरको नाम पहिला,
मेरो नाम सुस्मिता एर्गेट हो।
के सुनाउँदै हुनुहुन्छ आज?
आज म रञ्जित गजमेरज्यूको शब्द र म्युजिक अनि उषाजी आशाज्यू र हजुर आशाज्यू र उदितज्यूको गीत गाउनुभएको मेरे मेरे साझ।
आशा भोसले। ओके सुनौँ।
मिरे मेरे साँझमा सिमसिमे पानी सातै रङ्गे इन्द्रेणी रानी, सजाइदेऊ मेरो जोबन मायाले, सजाइदेऊ मेरो जोबन। वरिपरि फुलै फुलले भरिएको डाँडा जस्तो सजाउला तिम्रो जोबन मायाले, सजाउला तिम्रो जोबन। मेरे मेरे साँझमा सिमसिमे पानी सातै रङ्गे इन्द्रेणी रानी, सजाइदेऊ मेरो जोबन मायाले, सजाइदेऊ मेरो जोबन। वरिपरि फुलै फुलले भरिएको डाँडा जस्तो सजाउला तिम्रो जोबन मायाले, सजाउला तिम्रो जोबन। युग युग मायाको बैरी सधैँ नै संसार, तिमी मेरोमा तिम्रो मुना मदन जस्तो। युग युग मायाको बैरी सधैँ नै संसार, तिमी मेरोमा तिम्रो मुना मदन जस्तो। भुलिदेऊ सबै आज यो बैरी संसार, जीवन ज्योति ज्योति जीवन संसार हाम्रो, संसार हाम्रो, संसार हाम्रो। वरिपरि फुलै फुलले भरिएको डाँडा जस्तो सजाउला तिम्रो जोबन मायाले, सजाउला तिम्रो जहाँ तहाँ छिरे होइन पिरती हाम्रो, दोहोऱ्याउने छ माया हाम्रो बाँसुरीले, बाँसुरीले, बाँसुरीले। मेरे मेरे साझमा सिमसिमे पानी साथै रङ्गीन रानी रानी, सजाइदेऊ मेरो जोबन मायाले, सजाइदेऊ मेरो जोबन। वरिपरि फुलै फुलले भरिएको डाँडा जस्तो सजाउला तिम्रो जोबन मायाले, सजाउला तिम्रो जोबन मायाले, सजाउला हाम्रो जोबन मायाले, सजाउला हाम्रो जोबन। Thank you.
Sushmita.
हजुर म्याम।
तपाईँको जुन हरकतहरू छ नि, त्यो चञ्चलपन जुन यो गीतलाई चाहिन्छ नि, त्यो चाहिँ एकदमै अन पोइन्ट नै थियो, एकदमै मन पर्यो। त्यसमाथि तपाईँको आवाज पनि मिठो छ। मेबी फर्स्ट अन्तरा अलिकति फिनिसिङहरू बेटर हुन सक्थ्यो होला है।
हजुर म्याम।
तपाईँलाई पनि फिल भयो?
हजुर।
ए, सेकेन्ड अन्तरा फेरि again it was very good, राम्रो छ है।
Thank you ma'am.
अर्को राउन्डसम्म त तपाईँ जानै पर्छ है। त्योभन्दा माथिल्लो राउन्डको लागि मेबी अझ टेक्निकल पार्टमा चाहिँ maybe you have to work on it.
हजुर।
अहिलेको लागि चाहिँ एकदमै मन पर्यो यो गीत त मलाई तपाईँले गाउनुभएको है।
thank you ma'am.
सुस्मिता, डराएको तिमी हो आज?
हजुर सर। हजुर।
किन डराएको?
त्यो लाइट हेरेर।
मैले सिलगढीमा उसलाई भेट्दाखेरि उसलाई देखेको मैले होइन, त्यहाँ त ऊ एकदम कस्तो एक्टिभ थियो कि नेपालमा आएर डर लाग्यो
हजुर।
हजुर अलिकति।
हो होइन?
हजुर।
नेक्स्ट टाइम नडराउने है त। मेरो तर्फबाट पनि तिमी नेक्स्ट राउन्ड आउनै पर्छ।
अब पक्का हो, मैले सिलगढीमा सुनेको थिएन उहाँलाई, योभन्दा राम्रो पक्का हुन्छ।
Thank you sir. हजुर सर।
अब नडराउनलाई के गर्ने त, अब त्यसपछि डरायो भने त फेरि बिग्रिन्छ होइन।
हजुर।
अब एकचोटि हामीले चिया खुवाउनु पऱ्यो
हुन्छ।
होइन, सँगै बसेर चिया गफ भएपछि त डर लाग्दैन नि होइन।
हजुर हजुर।
तर पर्सनली मलाई भन्नुपर्दाखेरि चाहिँ मैले जे चिज यो गीतबाट एक्सपेक्ट गरेको थिएँ सबै कुरा पाएँ। टेक्निकल कुराहरू अलिअलि छ होइन, त्यो तपाईँले करेक्ट गर्न सक्नुहुन्छ। तर तपाईँको राम्रो कुरा के लाग्यो भनेदेखि यो गीतलाई जुन मुड चाहिने हो, जुन कलर चाहिने हो, त्यो सबै तपाईँले डेलिभर गर्नुभयो, राम्रोसँग डेलिभर गर्नुभयो होइन। त्यसै कारणले अझ राम्रो हुन्छ होला भन्ने आश गर्छु अरू राउन्डमा है।
हजुर सर। Thank you. हजुर।
सो बधाई छ तपाईँलाई। अब हामी अर्को राउन्डमा भेटौँ।
Thank you sir. हुन्छ सर, thank you.
आऊ आऊ।
त्यो चिया बनाउँदा बनाउँदै गीत गाउने हो कि त्यही भएर मिठो हो कि है?
होइन होइन, गीत त धेरै मिठो थियो।
ए ओके।
नमस्ते।
नमस्ते, हेलो।
नाम के हो?
सम्झना बुढाथोकी।
कुन गीत तयार गर्नुभएको छ सम्झना?
पल पल।
पल पल। ल सुरु गरौँ।
पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म। पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म। दिन हो कि रात हो, के हो के भो थाहै हुन्न। दिन हो कि रात हो, के हो के भो थाहै हुन्न।
एकछिन है,
सम्झना, सम्झना, डर लाग्यो के हो?
एकछिन।
मलाई त सुन्न पनि पुगेन, के के भएको आज यो गीत? डुबिरहन्छु म एकचोटि गाउनु त।
मोहनी लायो कि तिमीले मलाई, मेरो मनभित्र माया आफै जाग्यो, खै के भो के भो।
अलि सेन्सेसमा छैनौ आज। इज नै आएन।
मोहनी लायो कि तिमीले मलाई, मेरो मनभित्र माया आफै जाग्यो, खै के भो के भो। माया बसे कै हो कि के हो के भो, चालै पाइन माया बसे कै।
सम्झना,
सम्झना
ठिक छ ठिक छ, बरु अघि भन्दा त अलि राम्रै गाइरहेछ।
ठिकै छ सम्झना, के भएन,
हामी आफै पनि कस्तो सरप्राइज छौँ भने है सम्झना, अघि मात्रै ठ्याक्क हाम्रो डिरेक्टर सरले कुरा गर्दै हुनुहुन्थ्यो कि हामीले सुरुवात गरेको दिन र आजसम्म आइपुग्दाखेरि यस्तो त्यो आउने पार्टिसिपेन्टहरूको तयारी, त्यो स्ट्यान्डर्ड पनि बढाएको छ कि उहाँहरू एकदमै राम्रो भएर एकदमै फर्स्ट अडिसनबाट एकदमै एक्स्ट्रा अर्डिनरी गाएर आउनुहुन्छ कि अगाडि। So I think every year Nepal Idol चाहिँ अझ टफभन्दा टफ भइरहेछ कि आफै they are filtering themselves, आफै फिल्टर भएर ल अब म रेडी भएँ भनेर आउने भएको भएर यो वर्ष चाहिँ सुरुबाटै म्युजिक भएको कारण चाहिँ किनभने यो सिजन चाहिँ एकदमै टफ सिजन हो सम्झना है। सो मलाई त I want you to अलिकति रिल्याक्स, अलिकति रेस्ट गरेर एकदमै काम भएर अझ तयारीतिरै लाग्नुपर्छ सम्झनाले अहिले है।
कहिलेकाहीँ यस्तो भइहाल्छ होइन। तर अब मेन्टल्ली पनि अनि फिजिकल्ली पनि अलिकति आफूलाई अझै तयार गर्नु पर्यो होइन।
अलिकति फियरलाई पनि जित्न सक्नुपर्ने रहेछ है, कस्तो गाह्रो चिज हो यो, सबभन्दा गाह्रो चिज।
आफ्नो एक्ज्याक्टली सबभन्दा गाह्रो चिजै त्यही हो। मेबी तपाईँ आफू एक्लै गाउनुहुन्छ, एकदम राम्रो गाउनुहुन्छ होइन, तर अरूतिर डर लाग्छ, त्यसले पनि बिग्रिन्छ। त्यो चिजलाई ओभरकम गर्नु चाहिँ यस्तै हो, पार्टिसिपेन्ट भइराख्ने, जहाँ जहाँ गाउनु मन लाग्छ डिफ्रेन्ट डिफ्रेन्ट माहौलमा गाइराख्ने। तर अहिलेलाई चाहिँ हामीले सम्झनालाई अगाडि लान सक्दैनौँ।
पालो हाफ टाइमको, जसमा हुनेछ कोका कोलाको चिसो घुट अनि उत्साहित मन।
नमस्ते म्याम, नमस्ते सर।
नमस्ते। उलाला, लुक एट you.
यो त एकदम रक सिङ्गर जस्तो।
के हो तपाईँको नाम?
मेरो नाम मृणाल मानन्धर, म बाँसबारीबाट आएको।
अनि
बाँसबारीबाट आएको, कस्तो टाढाबाट होइन हो?
के गाउँदै हुनुहुन्छ आज?
आज म सबिन राईजीको जाउँ कि बसु।
त्यो त एकछिनमा थाहा हुन्छ। अनि हुन्छ, सुनौँ।
Oh no no na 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 na। माया तिमीले कहिले गरे जस्तो मलाई लाग्दैन, खालि दोष दिँदै आयो मलाई, किन हो कहिले बुझिन। जस्तो आपत्ति आए पनि हामी माझ सँगै हुन्छु म भन्थे पहिले, कहाँ गयो त्यो तिम्रो जाँगर, कहाँ सुक्यो मायाको सागर। जाऊ कि बसु, किनकि अझै लाग्छ माया तिम्रो मलाई। रुवाउ कि
म? तिमी नै भन न, तिमी नै भन न, तिमी नै भन न, तिमी नै भन न। Oh no, no, na na na. प्राय सँगै हुन्थ्यौँ, त्यस्तो कुनै सङ्कोच थिएन। बिस्तारै परिवर्तन देखायौ, किन हो कहिले बुझिन। कहिले काहीँ यसो म सम्झन्छु, कति सजिलो छ बिर्स भन्नु। सम्झेर त हेर एकचोटि तिमी, कति गाह्रो छ फेरि बिर्सनु। जाउँ कि बसौँ, किनकि अझै लाग्छ माया तिम्रो मलाई। रुवाउ कि हाँसु, कसो गरौँ अब म? तिमी नै भन न, तिमी नै भन न, तिमी नै भन न। Oh no, no, na na. Na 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 na, yeah. चाहेको थिएँ तिमीलाई हृदयदेखि, तिमी साथ थियौ, खुसी थियौ, जिन्दगी सफल थियो। कहाँ गल्ती भयो, जाउँ कि बसौँ, किनकि अझै लाग्छ माया तिम्रो मलाई। रुवाउ कि हाँसु, कसो गरौँ अब म? तिमी नै भन न, तिमी नै भन न, तिमी नै भन न, तिमी नै भन न। Oh no, no, na na na. माया तिमीले कहिले गरे जस्तो मलाई लाग्दैन। Thank you.
Oh my God.
खतरा गायो तिमीले त। तेरो Band छ तिम्रो?
Thank you. मेरो चाहिँ अल फिमेल स्त्रिज नामक गरेको एउटा ब्यान्ड छ र हामी 5जना मेम्बर छौँ म सुद्धा गरेर। सो हामीले चाहिँ काठमाडौँ लगायत अरू विभिन्न जिल्लाहरूमा पर्फर्म गर्न पाएका छौँ। प्रायः सफ्ट रक गीतहरू गर्छौँ। केटीहरूले गर्ला र भन्ने जस्तो त्यस्तो सोचहरू पनि भएको मान्छेहरू पनि हामीले भेटाएका छौँ। स्त्रिज फर्म भएपछि चाहिँ सबैजना एकदम गर्नुपर्छ भन्ने एउटा सोच लिएर अघि बढेका छौँ। स्त्रीज फर्म भएको चाहिँ 2 वर्ष भयो। मैले जोइन गरेको चाहिँ 1 वर्ष बढी भयो। ब्यान्ड मेम्बर्सहरू मात्र नभएर चाहिँ हामी दिदीबहिनी जस्तो छौँ, उहाँहरू पनि एकदमै सपोर्टिभ हुनुहुन्छ।
किन मेल नअटेको त्यसमा?
All female.
हो,
चाहिँदैन होइन है, होइन, ओके, कसले पहिला भन्छ?
अब त्यो पनि भन न, फिमेल लोगोले फिमेल मात्रै मन पराउनु रहेछ, ल फिमेलले नै कमेन्ट गर्छ।
होइन, एक्चुली you know what, मलाई चाहिँ तपाईँको फुल प्याकेज जस्तो लाग्यो कि तपाईँ, you look good, I like your style.
Thank you.
त्यो एउटा त्यो ड्रेसअपको सेन्स पनि छ तपाईँलाई। तपाईँको जुन गीत चुज गर्नुभएको छ त्यो भाइबमै तपाईँ आज आउनु भएको छ। Throughout the song I like the soft part that you did, the vocal control, everything एकदमै धेरै मन पर्यो तपाईँको सिङ्गिङ स्टाइल। तपाईँ Free स्टाइलमा पनि धेरै राम्रो हुनुहुँदो रहेछ।
Thank you so much.
अब कम्पेरिटिभली लास्ट भर्स अझ could have been better, त्यो त तपाईँलाई पनि फिल भयो होइन गाउँदा गाउँदै। सो you have it के एक्चुली है, you have all the signs and symptoms to be a famous singer है। त्यो अहिलेदेखि नै देखिरहेको छु।
Thank you so much.
तपाईँ जाने त जानुहुन्न, तपाईँ बस्नुहुन्छ यहीँ। I love your performance, you're such a vibe, loved it.
Thank you so much, ma'am.
म टोटल्ली अब तपाईँले गाउँदाखेरि पुरै लस्ट हो है, एकदम मजा आयो, पर्फर्मेन्स पनि मजा आयो। त्यस पछाडि तपाईँको पिच कन्ट्रोलदेखि झन् तपाईँको लो त बाफ्रे यस्तो दामी लाग्यो, यति सानो मान्छे देख्दाखेरि चाहिँ है, तर एकदम अमेजिङ थियो तपाईँको लो टेक्स्चर चाहिँ है।
Thank you, sir.
मृणाल, तिमी छ नि
हजुर।
के भनेको, तिमीलाई राम्रो लाग्यो होइन? दुईजना राम्रो लाग्यो होइन? होइन, मलाई पनि राम्रो लाग्यो। आऊ,
Thank you so much.
एक दिन तिम्रो ब्यान्ड चाहिँ नि यहाँ ल्याउनु पर्छ, हामी सुन्ने हो, पक्का ल्याउने हो।
Sure, sir, sure. पक्का।
हाई, नमस्ते।
नमस्ते म्याम,
तपाईँको शुभ नाम?
मेरो नाम सबिन थापा,
सबिनजी कहाँबाट आउनुभयो,
म बागबजारबाट।
के गर्नुहुन्छ?
अहिले +2 सकेर त्यत्तिकै बसिरहेको छु, मम्मी ड्याडीलाई हेल्प गर्छु पसलमा, त्यही हो।
ओके, के को पसल छ तपाईँको?
के को कुर्ता सुरुवालहरू सबै छ त्यहाँ त, क्याफे।
होइन, क्याफे छ।
सबै कुरा आफूलाई काम लाग्दैन कि?
हजुर,
बागबजारमा त सबै चिज छ नि हजुर।
एउटा एक्सपेक्टेसन चाहिँ कुर्ता सुरुवाल चाहिँ उसले चिनेको रहेनछ अहिलेसम्म बागबजारमा।
तपाईँको पसल छ हो त्यहाँ? त्यतातिर थाहा होला नि तपाईँलाई सस्तोमा कहाँ पाउँछ।
धेरै छ म्याम, धेरै छ।
यही क्लिप देखाएर डिस्काउन्ट मागौँला नि। एनिवेज होइन, आज के गाउँदै हुनुहुन्छ?
जोन चामलिङ राईको निहित।
हस्, All the best.
ओहो ल गजब।
रात कहिले कट्छ होला, भोलि कहिले हुन्छ नि, सुत्नै सकेको छैन म, कहिले तिमीलाई भेट्छु नि, थाहा छैन के चाहन्छौ, ए मान्छौ कि या मान्दैनौ। आँखामै हेर्न नसके नि अन्तै हेरी लजाइदिनु, छेउमै हुँदा नबोले नि फर्की फर्की हेरिदिनु, भन्देऊ न के चाहन्छौ, ए मान्छौ कि या मान्दैनौ।
सबिन,
हजुर सर,
लाएर कनेक्ट चाहिँ भएन कि म।
Hello, welcome.
नमस्ते म्याम। नमस्ते सर।
नमस्ते नमस्ते। तपाईँको नाम?
मेरो नाम महेश्वर भट्टराई हो, तर सानैदेखि सबैले उज्जवल भनेर बोलाउनुहुन्छ।
ए ओके।
ए सुन्ने त सिधै ल
सिधै सुन्यौँ आज।
ल म्युजिक रेडी।
ओके,
अल्लाह रे नानी केसी माया लाउनु तिम्रै बेसी नहुने रहेछ र। अल्लाह रे नानी केसी माया लाउनु तिम्रै बेसी नहुने रहेछ र। अल्लाह रे नानी केसी माया लाउनु तिम्रै बेसी नहुने रहेछ र। बगीमायो त्रिशुली गङ्गा, बगीमायो त्रिशुली गङ्गा देखायो मैले बगर। संसार हेरी मैले मन बुझ प्यारी, संसार हेरी मैले मन बुझ प्यारी, रुने काम नगर। अल्लाह रे नानी केसमा बिरानो देशमा मै परेर नभू। अल्लाह रे नानी केसमा बिरानो देशमा मै परेर नभू। ए लारा बारा, ए लारा बारा, ए। सतघुम्तीबाट रेल घुमी आयो, सतघुम्तीबाट रेल घुमी आयो, घुम्तीमा मैले लेट भयो। कहाँको दुखी मैले कहाँको सुखी, कहाँको दुखी मैले कहाँको सुखी, बिचैमा भेट भयो। अल्लाह रे नानी केसी माया लाउनु तिम्रै बेसी नहुने रहेछ लौ। ए अल्लाह रे नानी केसी माया लाउनु तिम्रै बेसी नहुने रहेछ र। हो नहुने रहेछ र, हो नहुने रहेछ र, ओ नहुने रहेछ र, नहुने रहेछ र।
thank you.
हो, कस्तो राम्रो पनि, एन्टरटेनिङ पनि, कस्तो माहौल, तपाईँको सङ चोइस, एभ्रिथिङ, मलाई त यस्तो मजा आयो।
Thank you ma'am.
मेरो तर्फबाट Yes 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 छ है।
Thank you.
क्या मजा आयो मलाई। हाईमा यस्तो क्लिन, यस्तो पर्फेक्ट तीर जस्तो जाँदो रहेछ कि सुर।
हाईमा चाहिँ एकदम राम्रो, तर लो छ नि जुन अन्तरा लो, त्यो चाहिँ म खुसी छैन है। त्यो अलिकति मलाई कानमा त्यति मिठो चाहिँ लागेको छैन है। तिमीले बुझ्यो नि होइन है?
हजुर बुझेँ बुझेँ।
तपाईँको गीत चाहिँ बेसी हाम्रो अर्को मुखर्जीले कभर गर्नुभएको थियो, उहाँबाट इन्फ्लुएन्स भएको पायो है कि म गलत हो?
होइन, ओरिजिनल पनि म सुन्थेँ पहिला, मलाई एकदम मनपर्ने गीत हो, अनि प्लस उहाँले गाएको सुनेर।
हजुर हजुर। तपाईँले मेरो भनाइ चाहिँ के हो भने ओरिजिनल पनि तपाईँले सुन्नुभएको छ, उहाँको कभर गरेको पनि सुन्नुभएको छ, तर तपाईँले आफ्नोपन केही पनि दिनु भएन लोकगीतमा पनि। सो तपाईँको यो चोइस, यो गीत उठाउने चोइस छ नि, यो एकदमै मन पर्यो। यो गीत तपाईँले गाउनुभएको पनि एकदम मन पर्यो। मेरो भनाइको कुरा के हो भने जुन गीत गाउँदै हुनुहुन्छ त्यसलाई अलिकति आफ्नो बनाउनु पनि प्रयास गर्नुहोस् है। त्यो गर्न थाहा, किनभने यो हाम्रो अडिसन मात्रै होइन त, तपाईँहरू सिक्ने ठाउँ पनि भयो नि।
हस् हो
त्यसो हो भने तपाईँले जस्तो अझ खुसी बनाउन सक्नुहुन्छ हामीलाई भन्ने कुरा हो होइन।
हजुर,
तर अब आजकोमा चाहिँ तपाईँ यो कुरा सुनेर अघि बढ्नु होला। आजको लागि चाहिँ अघिल्लो राउन्डमा तपाईँ जानुपर्छ।
thank you so much sir.
Hey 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 hey, what's up?
नमस्ते,
नमस्ते। के हो हजुरको नाम?
मेरो नाम दर्शना गान्धारी, म चितवन पर्साबाट।
दर्शना, चितवनबाट।
हजुर हजुर,
के छ चितवनको हालखबर?
सब ठिकठाक छ।
अनि तिम्रो घर छेउछेउतिर हात्तीहरू आउँछ हो?
आउँछ
बाघ पनि आउँछ क्या हो?
हात्ती गैँडा, बाघ चाहिँ थाहा छैन अहिलेसम्म, हात्ती गैँडा चाहिँ आइरहन्छ।
कुकुरहरू कति आउँछ?
कुकुरहरू त टन्नै छ।
टन्नै छ
ऊ त यस्तो भन्ला फेरि, होइन हाम्रै आफ्नो हात्ती छ, बजार जानु पऱ्यो भने त्यही हात्ती चढेर
ल,
हो र?
जान्छौँ भन्ने हुनसक्छ।
तिम्रो आफ्नै हात्ती छ?
छैन, सबै आफ्नै हो, देशको भएपछि,
सबै देशको भएपछि सबै आफ्नो हो होइन?
ओ
देशभित्र भएपछि आफ्नै हो सबै।
यस, राष्ट्रको भएपछि सबै आफ्नै हो होइन?
उलाला उलाला। हुन्छ, सुनौँ।
मेरो आँसु तिमीलाई हाँसो भएछ, मेरो व्यथा तिमीलाई कथा बनेछ। व्यवस्थामा खुसी थिए तिमी बिना छाती मेरो, कति पोखे तिमी सामु समर्पणको यो मुटु मेरो। खुसीहरू फुललाई झारे, कल्पनामा धेरै हाँसे, मेरो मुटु घायल बनियो आज प्रेमसँग हारे, आज प्रेमसँग हारे, आज प्रेमसँग हारे। माया दिए माया लिए ती अनगिन्ती रहरहरू, एक्लो लाग्यो आज आफ्नै सहरहरू। तिमी फुल्यौ खुसीसँग, म त उहिले झरिसकेछु, तिमी रहेछौ बिना सिटीमा, म त जिउँदै मरिसकेछु। खुसीहरू फुललाई झारे, कल्पनामा धेरै हाँसे, मेरो मुटु घायल बनियो आज प्रेमसँग हारे, आज प्रेमसँग हारे, आज प्रेमसँग हारे।
थिए हाम्रो मिलन सफल रहोस्, तर तिमीले ती कसम भुलिदियौ। यही मेरो सजाय भो तिमीबाट बिछोडिने, यही मेरो सजाय भो तिमीबाट टाढा रहने। खुसीहरू फुललाई छाडे, कल्पनामा धेरै हाँसे, मेरो मुटु घायल बनियो आज प्रेमसँग हारे, आज प्रेमसँग हारे, आज प्रेमसँग हारे। Thank you.
Oh my God, धेरै राम्रो हो यो त।
Thank you, ma'am. Thank you.
बर्बाद बर्बाद।
के नाम रे तिम्रो?
Darshana Gandhari. Darshana Gandhari.
खास आवाज कहाँबाट आउँछ तिम्रो?
एकदम डायफ्रामबाट, एकदमै डिप।
मेरो त यो कानै यो स्पिकरै फुट्ला जस्तो भयो कि त्यहाँ।
हजुर,
अलिक सफ्ट पनि गाउन जानेछ तिमीले?
सफ्ट जानेछ।
हो?
हजुर,
कुन गीत गाउन आउँछ?
सुन न त,
सफ्ट।
सफ्ट कपास भनिदेऊ न।
दर्शनालाई अर्को कुनै एउटा मनपर्ने गीत सुनाउनुहोस् न त ल।
हजुर, तिम्रो लागि सुनाऊ, अभया सुब्बाको।
कुन चाहिँ?
तिम्रो लागि
तिम्रो लागि के
अभया सुब्बाको।
हुन्छ, हाम्रै लागि गाउनुपर्ने हो, गाउनुहोस्।
मलाई स्केल दिनु।
हजुर,
स्केल? कुन scale?
F sharp minor.
F sharp minor ल।
यो F sharp minor.
सुन, तिम्रो सबै ठिक छ होइन?
हजुर। हजुर।
यहाँ एउटा प्रब्लम भयो। यहाँ पछाडि स्पिकर एकछिन हेर्न आऊ त तिमी, यहाँ आऊ त, यहाँ बस बस बस
लौ न नि, के गर्ने हो, नबस्ने।
बस बस। तिमीलाई यहाँ जज तिमीलाई राख्ने हो।
It's really like a dream for me. सपना जस्तै लाग्यो।
यो मञ्च हो सपनाहरूको, जहाँ हरेक सपनाको पृष्ठभूमिमा कुनै न कुनै कथा छ। दर्शना गान्धारी यस्ती प्रतिभा जसले वर्षौंदेखि नेपाल आइडलको मञ्चमा उभिने सपना देखिन्। आज उनको सपना यथार्थको एउटा उचाइमा पुगेको छ। गोल्डन माइक्रोफोन उनको मेहनत, सङ्गीतप्रतिको हुटहुटी र सपनाको एउटा सुनौलो पुरस्कार।
एउटा सानो रिक्वेस्ट गरौँ। मेरो यो सबको पछाडि चाहिँ मेरो ब्यान्ड मेम्बर सुरज थापा मगर दाइ, म यहाँ बोलाऊँ, मेरो भन्दा पनि ठुलो सपना हो दाइको चाहिँ यहाँ आउने है। प्लिज, यो मेरो भन्दा नि दाइ, प्लिज यो तपाईँले।
यो पल उनको सफलता मात्र होइन, सपना देख्ने हरेक प्रतिभाको विजय यसमा निहित छ। यो आँसु हो विश्वासको, यो अङ्गालो हो प्रेमको र यो माहौल जसमा जज र दर्शक सबै एकै भावनामा बाँधिएका छन्। नेपाल आइडल सिजन 6 को यो पल दर्शना गान्धारीको सपनाको पहिलो रङ। यो कथा हो उनको र यो प्रेरणा हो हामी सबैको।
एकदमै खुसी लागिरहेछ, एकदम खुसीको त सीमै छैन, तर यो सपना जस्तो लागिरहेछ मलाई चाहिँ। यो गोल्डन माइक चाहिँ म मेरो हजुरआमालाई दिन चाहन्छु, किनकि सानोमा मम्मी छोडेर जानुभयो, त्यसपछि बाबा विदेश जानुभयो, अनि हजुरआमाले नै हुर्काउनु भयो। त्यही भएर यहाँसम्म आउनु चाहिँ हजुरआमाको पनि ठुलो हात छ। हजुरआमाले हामीलाई बोर्डिङ पुऱ्याउने, ल्याउने, खाजा खुवाउने सबै त्यो बुढी हजुरआमाले गर्नुहुन्थ्यो होइन। भन्न चाहन्छु कि आमा हेर्नु मैले यो लिएर आएको छु। आमाले सधैँ भन्नुहुन्छ बजार गएको बेला मलाई केही न केही खानेकुरा ल्याइदिए भन्नुहुन्छ, तर मैले यो लगेर दिन्छु कि आमालाई। सानोदेखिबाट स्याहारेर हुर्काएर बढाएर यत्रो बनाउने नै मेरो हजुरआमा हो कि। मेरो हजुरआमा बिना म छँदै छैन। मेरो हजुरआमा यो संसारमा हुनु भएन भने म कसरी बाँच्छु भन्ने लाग्छ क्या मलाई। त्यो भएर गोल्डन माइक चाहिँ मेरो आमालाई पनि दिन चाहन्छु।
An AP1 presentation.
Coca-Cola presents Nepal Idol Season 6. Title sponsor Coca-Cola. Halftime Coke Time. Powered by Joy.
Beautiful by nature.
Internet partner Dish Home Fibernet. Education partner Nami College. Hair care partner
Shrikesh Hair Oil.
Study abroad partner
KIEC.
Hospitality partner Royal Tulip. Fashion partner Kate Clothing. Supported by Kuti Resort and Spa. Exclusive voting partner eSewa. Exclusively on AP1 HD TV.